हामीले कार्यक्रममा यो विशेष गरेर म्यानपावर व्यवसाय विषयमा हामीले कार्यक्रममा विभिन्न घटनाहरू देखाइरहेका छौँ। विदेश जाँदा पनि दलाल र म्यानपावरहरूबाट ठगेर पैसा मात्र लिन्छन्। काठमाडौँको यस्तै धुम्बाराहीमा अवस्थित एसआरएस म्यानपावरकी सञ्चालक सुभद्रा देवी बराल 52 जना युवाहरूको 8 लाखका दरले पैसा लिएर फरार भएकी छिन्। दुबई प्रहरीमा 1,20,000 रुपियाँमा काम लगाइदिने भन्दै पैसा उठाएर भागेपछि युवाहरू अलपत्र परेका हुन्। फ्री भिजा फ्री टिकट लागू भए पनि 10,000मा सही छाप गराएर 8 लाख रुपियाँसम्म लिने म्यानपावरलाई प्रमाणहरू भेटिँदा पनि कारवाही भएको छैन। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको धुम्बाराहीमा रहेको एसआरएस ओभरसिजले 52 जना युवाहरूलाई ठगेको रिपोर्ट हामीले केही समय अगाडिको कार्यक्रममा प्रसारण गरेका थियौँ। दुबईको प्रहरीमा 1.5 लाख तलब दिलाउने भन्दै 8 लाख रुपियाँ उठाएर म्यानपावर सञ्चालक सुभद्रा देवी बराल फरार छिन्। 52 जना युवाहरूलाई दुबई पुर्याई काम दिलाउन नसकेपछि उनीहरूले आफ्नो पैसा फिर्ता मागिरहेका छन्। हाम्रा दर्शकको सहयोगबाट सुभद्रा बराल अबुधाबीको अल्फा स्ट्रिट 38 नम्बरको पिङ्क कलरको घरमा बस्ने गरेको खुलेको छ। उक्त घर युगान्डाको दूतावास नजिकै छ। बराललाई खोज्न प्रहरी असफल भएको भन्दै एसआरएस ओभरसिजबाट ठगिएका व्यक्तिहरू आइतबार पुनः हाम्रो कार्यालयमा आइपुगे।
यिनीहरूले 20-22 जना मान्छे पठाउनु कि यिनीहरूले हामीलाई पनि सर उ दिनु पर्यो, के अरे ब्याज पैसा दिनु पर्यो होइन? के भन्छ यीसँग दिनरात कन्ट्याक्ट चाहिँ हुन्छ, अनि यिनीहरूले कन्ट्याक्ट झिकाउनु किन सक्दैनन्?
आफूहरूको पूर्ण सहयोगका बावजुद ठगिएका व्यक्तिहरूले आफूहरूलाई अनावश्यक दबाब दिएको भन्दै एसआरएस मेनपावरका पूर्व कर्मचारीहरूले पनि आफ्नो गुनासो राखे। उनीहरूले हामी मार्फत सुभद्रा बराललाई नेपाल फर्कन समेत आग्रह गरे।
म्याम तपाईँ कहाँ हुनुहुन्छ? हामी दुई हात जोडेर बिन्ती गरिरहेछौँ, छिटो आएर सकेसम्म यो सबैभन्दा चाँडोभन्दा चाँडो यो प्रब्लम सल्भ गर्नु, लुकेर केही हुनेवाला छैन।
प्लिज तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आउनुहोस् होइन। अब हामीले त जसो भए पनि तपाईँको अफिसको लागि काम गरिदिएको, अब यस्तो छ केटाहरू सबैजना बाहिरतिर छन् होइन, उनीहरूले हामीलाई अब जे पाए त्यही भन्छन्, हामीले त गरेको छैन नि त सर होइन।
प्लिज आइदिनुहोस्, यो प्रब्लम सल्भ गरिदिनुहोस्।
यसअघि ठगिएका युवाहरूलाई म्यानपावरले काठमाडौँमा खाना बस्ने व्यवस्था मिलाउने भनी केही दिन होटलमा राखे पनि अहिले भने कार्यालयमा काम गर्ने राम लामा फरार छन् भने कार्यालयकै अर्की स्टाफ सुमी भट्टराई सिग्देल भारतको मुम्बई पुगेकी छिन्। विदेश जाँदा ऋण लिएको रकम भएकाले ब्याज तिर्न समस्या भएको ठगिएका युवाहरूको भनाइ छ।
दर्शक महानुभावहरू, यसरी ठग्नुसम्म ठगेर सजिलै भाग्ने यो कस्तो कानुन होला? सरकारी संयन्त्रले बराललाई कारवाही नगरे पनि हाम्रा दर्शकले सुभद्रा बराल कुन ठाउँमा छिन् भनेर सप्रमाण हामीलाई पठाएका छन्। नेपाल र दुबईमा दुवै ठाउँमा यिनको ठेगाना, घर नम्बर सहितको जानकारी हामीसँग छ। कुनै राष्ट्र सेवकलाई साँच्चै नै यिनलाई पक्र्नु छ, समाउनु छ भने हामी काठमाडौँको यिनको घरको ठेगाना र दुबईमा यिनको घरको ठेगाना म्याप सहित दिन तयार छौँ। तर यसरी मानिसहरूले सजिलै उन्मुक्ति पाउनु, खालि भागिदिनु, ठगीमा पार्ने मानिसहरूलाई लाखौँ ठगेर सजिलै उन्मुक्त भएर भाग्ने अनि तिनका कर्मचारीहरूले त्यसलाई फेस गर्नुपर्ने यस्तो जुन घटना भइरहेको छ, यसतर्फ अत्यन्त चनाखो हुन हामी अनुरोध गर्न चाहन्छौँ। सजिलै मानिसहरू भाग्नु भनेको पक्कै पनि राम्रो विषय होइन। हामीले यस विषयमा कुराकानी गर्ने पनि विचार गरिसकेका छौँ, तर त्योभन्दा पहिला यसै सेरोफेरोमा रहेको अर्को रिपोर्ट प्रस्तुत गर्नु छ। हाम्रो देशमा पर्याप्त रोजगारी नभएपछि धेरै नेपालीहरू बाध्यताका कारण विदेश जान्छन्, यो हामी सबैलाई थाहा भएको छ। केही मानिसहरू विदेश जान सफल त हुन्छन्, तर विदेश गइसकेका मानिसहरू विदेश नपुग्दै धेरै मानिसहरू ठगिन्छन् पनि। यसै गरी बुबाको मृत्युपछि आमा सहित 5 बहिनी र एक भाइको जिम्मेवारी सम्हाल्दै आएकी गोर्खाकी अमृता ढकाललाई तनहुँको गोविन्द प्रसाद तिवारी नाम भएको मानिसले यसरी ठग्यो कि उनले दिनरात नभनी मेहनत गरेर एक एक पैसा जम्मा गरेर जोडेको सबै पैसा यो दलालले लिएर गयो। आउनुहोस् यो मर्मस्पर्शी रिपोर्ट हेरौँ।
उनी अमृता ढकाल गोर्खा स्थायी घर भएकी ढकालको ठमेलमा गार्मेन्ट पसल छ। 2072 सालको भूकम्पले उनको घर भत्कियो। त्यही भूकम्पबाट आक्रान्त बनेकी अमृताको सम्पर्कमा डाक्टर क्रिस त्रिपाठी भनेर आफूलाई चिनाउने कास्की पुरन्चौर तिनका गोविन्द प्रसाद तिवारी सम्पर्कमा आए। बुवा नभएपछि आमा र 5 बहिनी एक भाइको रेखदेख गर्दै आएकी अमृताले बहिनीसहित जापान लैजाने भनी तिवारीले फकाएपछि उनले पटक पटक गरी तिवारीलाई 31 लाख रुपियाँ भन्दा बढी रकम बुझाइन्। यति मात्र होइन, गार्मेन्टको सामान राम्रो भाउमा बेचिदिने भन्दै 14 बोरा गार्मेन्टको सामान पनि दिइन्।
पोखरा कास्कीको वडा नम्बर 3 पुरानचौर केउरे भन्ने ठाउँको गोविन्द प्रसाद तिवारीले डाक्टर क्रिस त्रिपाठीको नाम लिएर आएर टोकियो लुइस हस्पिटलको डाक्टर भनेर उसले विभिन्न कसैलाई बिजनेस गर्न, कसैलाई चाहिँ व्यापारको र जबको सिलसिलामा चाहिँ लान्छु भनेर फरक फरक नाम लिएर ठगेको हो।
त्रिपाठी ठग भएको भनी आशंका लागेपछि उनले डाक्टर क्रिस त्रिपाठी भन्ने व्यक्तिबारे खोजी गरिन्। खोज्दै जाँदा उक्त व्यक्ति गोविन्द प्रसाद तिवारी भन्ने ठग हो भनी थाहा भएपछि त्रिपाठी विरुद्ध प्रहरी र रोजगार विभागमा केस गरिन्। उनले केस गरेपछि त्रिपाठीले 3 पटकसम्म गुण्डा लगाएर अमृता ढकालमाथि आक्रमण नै गरे। एक एक पैसा गरी जम्मा गरेको उनको सबै रकम दलालले लगे पनि रुनु बाहेक अन्य विकल्प छैन अमृतासँग।
मसँग म्यासेज छ सर, त्यस्तो उसले यस्तो गरेको छ यतिजना केटीहरूलाई भन्ने सबै म्यासेजहरू छ मसँग। जबकि थाहा हुने मान्छेहरूले नै सेन्ड गरे नि त्यस्तो म्यासेजहरू। 4-5 जना केटीहरूलाई बच्चा बनाएर बिजोग बनाएर फालेको छ अरे। अनि कसैलाई त्यस्तो उसले म आफैलाई दिएको पीडा, किनभने उसले उसको यथार्थ नाम थाहा हुँदाखेरि मलाई मार्न लाग्यो। म मरेको मान्छे हो, 3 चोटि म एट्याक भएर बाँचेको मान्छे हो।
अमृता ढकालले त्रिपाठी विरुद्ध मुद्दा दर्ता गरेपछि प्रहरी, सीआईबी र इन्टरपोलले त्रिपाठीलाई खोजिरहेको छ। त्रिपाठी अहिले पनि जापानको योकोहामा भन्ने ठाउँमा भएको हाम्रा दर्शकले बताएका छन्। त्रिपाठीले अमृता सहित देवी प्रसाद दाहाल, किशोर शर्मा, सञ्जय सापकोटा, पुरुषोत्तम आचार्य लगायत धेरैलाई ठगेको खुलेको छ।
यसरी हरेक ठाउँमा मानिसहरू ठगिनु, मान्छेको आँखाबाट यति धेरै आँसुहरू बगिनुले साँच्चै नै प्रशासनको मजाक उडाइरहेको छ। हामी कोसिस गरिरहेका छौँ केही हदसम्ममा ती आँसुहरू पुस्नको निमित्त। दर्शकहरू, यस विषयमा कुरा गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल प्रहरीकी एसपी एवं इन्टरपोल शाखाकी सेक्सन अफिसर किरण बज्राचार्य। बज्राचार्यजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
हजुर, तपाईँबाट धेरै आशा गरिएको छ किनभने तपाईँ एउटा इन्टरनेसनली रिनाउन्ड अवार्ड विनिङ एउटा व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर म यहाँलाई यो पर्टिकुलर विषय र अन्य विषयमा आज कुराकानी गर्दछु। यसरी मानिसहरू ठगिएका छन्, भागेका छन्, सजिलै यो देशबाट मान्छेलाई लुटपाट गरेर स्वाट्ट उडेर विदेश गएर लुक्न सक्ने कस्तो संयन्त्रमा हामी छौँ र इन्टरपोलमा हाम्रो भूमिका, हाम्रो स्थान कहाँ छ त, हाम्रो पहुँच कहाँ छ त?
यो विषयमा अहिले अब इन्टरपोलले, म अहिले जहाँ काम गरिरहेको छु इन्टरपोलको केही लिमिटेसन्सहरू पनि छ।
हजुर
यसले अब एनसिबी इन्टरपोलको 190वटा राष्ट्रहरूसँग हामी समन्वय गर्छौँ डाइरेक्ट 24 आवर्स नै हाम्रो सम्पर्कमा रहन्छ एनसिबी काठमाडौँले अन्य एनसिबीहरूसँग।
हजुर हजुर
तर यो यस्ता किसिमका नेपालमा विशेष गरेर वैदेशिक रोजगारीमा अहिले ठगी गरेर नेपालबाट बाहिर अन्यत्र गएर बस्ने, भारत लगायतका अन्य देशहरूमा बस्ने किसिम भागेर जाने प्रक्रियाहरू निकै बढेको छ। र यसमा अहिलेसम्म हामीले यही सन्दर्भमा वैदेशिक रोजगार र अन्यसम्म गरेर 22जना व्यक्तिहरूलाई डिफ्युजन नोटिस जारी गरिसकेको अवस्थाहरू छ।
हजुर
र यसमा त्यस्तै गरेर अरू अरेस्ट वारेन्ट जारी भइसकेकोमा रेड कर्नर नोटिसहरू पनि जारी गरिसकेका छौँ र हामीले विभिन्न देशहरूमा समन्वय गर्ने, यस्ता विषयसँग अपडेटहरू लिने माग्ने कामहरू भइरहेको छ, गरिरहेका पनि छौँ।
हजुर
र यसमा अहिले यो वैदेशिक रोजगारीमा जुन देखिएको छ, अहिले यहाँले जुन अहिले पछिल्लो समयमा आएका विभिन्न घटनाहरू छ, जसमा यो घटनाहरूमा हामीले मुद्दाको अब हकमा इन्टरपोल मार्फत एनसिबी काठमाडौँले सम्बन्धित देशहरूलाई यो सर्कुलेसन हामीले पठाइसकेका छौँ र जसको भ्यालिडेसन 5 वर्ष हुन्छ र पुनः त्यसलाई फेरि एकपटक रिन्यू पनि हामीले गर्न सक्छौँ आवश्यक परेको अवस्थाहरूमा।
हजुर
र यो डिफ्युजन नोटिस गरिसकेपछि र विगतमा पनि इन्टरपोलले यस्तै यही आधारमा नेपालबाट यसरी विभिन्न मुद्दाहरूमा भागेर बाहिर गएका, दुबईमा यो विभिन्न अन्य मुद्दाहरूमा चाहिँ बसेका व्यक्तिहरूलाई पनि हामीले नेपालभित्र त्यहाँको देशहरूसँग इन्टरपोलसँग समन्वय गरेर ल्याउन सफल भएको अवस्थाहरू पनि छ। यसमा पछिल्लो समय राजकुमार प्रजाको घटनाहरू भयो, सञ्जीव सुमालीलाई भयो, यिनीहरूलाई यहाँ गरेको छ।
हजुर हजुर
र यसमा पनि यस्ता केसहरूमा पनि हामीले अहिले पछिल्लो समय पनि यो कुराहरू गरिरहेका छौँ र अलिकति केही हामीसँग टेक्निकल समस्याहरू पनि छ जुन डिप्लोमेटिक लेभलमै अगाडि बढ्नुपर्छ।
हजुर।
पुलिसको यो इन्टरपोलको प्लेटफर्म मात्रै काफी छ जस्तो मलाई लाग्दैन।
त्यही त। अब एउटा कुरा, अब जस्तो मान्छेको पहिचान गर्न हामी सक्ने भएका छौँ, हाम्रो एउटा सानो कार्यक्रमले को मान्छे विदेशमा कहाँ लुकेर बसेको छ ठेगाना सहित, जीपीएस सहित, गुगल म्याप सहित, घर नम्बर सहित बताउन सक्ने हाम्रो हैसियत भइसकेको छ भनौँ न, केही पनि एउटा सानो रिसोर्स एउटा कार्यक्रमले।
हजुर हजुर
अब हामीले अहिले गोविन्द प्रसाद तिवारी जापानमा भएको कुरा बतायौँ, हामी तपाईँलाई घरैसम्म पुर्याइदिन पनि सक्ने छौँ। एउटा हामी सामान्य मान्छेले नबुझेको कुरा।
हजुर
त्यसै गरी हामीले कविता तामाङलाई इराकबाट रेस्क्यु गरेर यहाँ लिएर आयौँ। ठगहरूको बारेमा हामीले जानकारी दिएका छौँ, सम्पूर्ण जानकारी हामीले प्रदान गरिसकेका छौँ। सुभद्रा बरालले अहिले भर्खरै यहाँलाई जानकारी गराएका छौँ। उहाँले मानिसहरूलाई ठगेर, यति धेरै मानिसलाई ठगेर, यति धेरै 8-8 लाख लिएर ठगेर हिँड्नुभएको छ। आबुधाबीमा उहाँ कुन अपार्टमेन्टमा कहाँ कुन घरमा बस्नुहुन्छ हामी भन्न सक्छौँ।
हजुर
जब्बर श्रेष्ठले त्यसै गरी धेरै मानिसलाई ठगेर अमेरिकाको ज्याक्सन हाइटमा कहाँ बसेका छन् सबै भन्न सक्छौँ। तर सबै जानकारी भइसक्दाखेरि पनि पुल गरेर ल्याउन नसक्ने, इन्टरपोल मात्र नभएर यी देशहरूमा राजदूतावासहरू छन्।
हजुर
यो भने चाहिँ हामी त निरीह रहेछौँ नि। कति मान्छे, मैले के भन्न खोजिरहेको छु भने ठगेर भाग्न बहुत सजिलो भयो। आज मैले तपाईँलाई ठग्ने, भोलि भाग्ने, फिनिस, रेड कर्नर जारी भयो, कहाँ लुक्यो लुक्यो थाहा भएन।
हजुर।
हामीले एकदम सिरियस हुनुपर्ने देखिएको छैन।
यसमा यस्तो छ हेर्नुहोस्, अब यो रेड कर्नर नोटिस र डिफ्युजन नोटिस जारी गर्दैमा, रेड कर्नर र डिफ्युजन नोटिस जारी गर्दैमा मात्रै पुग्दैन।
हजुर,
त्यो सम्बन्धित देशहरूसँग नेपालको बाइल्याटरल ट्रिटी छ कि छैन त्यो पनि हुन जरुरी छ। त्यस्तै गरेर म्युचुअल लिगल असिस्टेन्ट एक्ट हामीसँग छ, 2070मा हामीले यो तयार गर्ने, यसले पुरै क्लियरली भन्छ के के कुरा गर्ने भन्ने कुरा यसमा स्पष्ट लेखेको छ। तर त्यो सँगसँगै म्युचुअल लिगल एग्रिमेन्ट पनि हुन जरुरी छ जुन हामीसँग छैन। त्यसले गर्दाखेरि
त्यो गरौँ न म्याम, केले रोकेको छ? को चाहँदैन यो गर्न? नेपाल
यसलाई अब नेपालको राज्य पक्षबाटै, यसमा चाहिँ सरकारी पक्षबाटै हुनुपर्छ, डिप्लोमेटिक लेभलमा यसको अगाडि बढ्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि सुपुर्दगी ऐनहरूले एक्टिभेट हुनु पर्यो। जस्तो रेड कार्ड नोटिस जारी भइसकेपछि त्यो व्यक्ति कुनै देशमा, नेपालबाट रेड कार्ड नोटिस हामीले जारी गऱ्यौँ, कुनै देशमा छ भन्ने कुरा त्यहाँको एनसिबी, जस्तो एनसिबी ढाकाले अथवा एनसिबी बगदादले भन्न सक्छ यहाँ छ भने, तर त्यसलाई ल्याउनको लागि हाम्रो अर्को प्लेटफर्म चाहिँ त्यो देशसँगको बाइल्याटरल ट्रिटी चाहिन्छ, म्युचुअल लिगल एग्रिमेन्ट चाहिन्छ जुन हामीसँग छैन।
हजुर हजुर,
तर त्यसको बावजुद पनि पछिल्लो समयमा इन्टरपोलले एउटा इन्फर्मल प्लेटफर्म, त्यहाँको एनसिबीसँगको एउटा इन्फर्मल प्लेटफर्म प्रयोग गरेर सञ्जय इस्माइली र राजकुमार प्रजालाई ल्याएको यहाँहरूलाई स्पष्ट रूपमा थाहा नै छ।
ठिक छ,
त्यसले गर्दा यसरी यो नोटिस जारी भइसकेपछि यसले नोटिसले, जस्तो डिफ्युजन नोटिसले भर्चुअली त्यसलाई चाहिँ अरेस्ट गर्छ, मतलब त्यसको चाहिँ लोकेसन कहाँ छ त्यो आइडेन्टिफाई हामीले दिएको डिटेल्स अनुसार त्यो व्यक्ति हो होइन र त्यहाँ छ कि छैन त्यो ठाउँमा लोकेट उसले गरेर दिन्छ। तर त्यसको पछि त्यसलाई ल्याउनको लागि हामीसँग डिप्लोमेटिक च्यानल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।
ठिक छ म्याम। तर हामी के भन्छौँ भने do whatever you have to do, please put more effort on this. We want these criminals here in jail. यहाँ बाहिर विदेशमा एकदमै सुख शैलले मानिसलाई आँसुको पोखरीमा डुबाएर विदेशको चयनको आनन्दको जिन्दगी बाँच्न नदिउँ।
एक्ज्याक्टली।
Please let's work on it, we are ready to work together.
यसमा Nepal police पनि एकदमै सिरियस छ, हामी पुरै उसमा काम गरिरहेका छौँ। अमृता ढकाल बहिनी हाम्रो अफिसमा आउनु भएको थियो।
हजुर
त्यस्तै गरेर यो सुभद्रा एसआरएस म्यान पावरको सन्दर्भमा उहाँ पीडितहरू पनि मेरो अफिसमा आउनु भएको थियो।
हो,
उहाँहरूप्रति हामी एकदमै संवेदनशील छौँ, उहाँहरूप्रति हामीले बुझ्छौँ उहाँहरूको समस्या र यस्ता व्यक्तिहरूलाई लिएर आउन नेपाल प्रहरी प्रतिबद्ध छ र यसलाई गर्नुपर्ने इन्टरनेसनल लेभलमा इन्टरपोलले गर्नुपर्ने कुरामा, एनसिबी काठमाडौँले गर्नुपर्ने कुरामा कुनै पनि कसर राख्दैन।
हजुर
र त्यसको सँगसँगै जुन राज्य पक्षबाट गर्नुपर्ने कुराहरूमा जुन इन्टरनेसनल जुन ट्रिटीका कुराहरू मैले गरेँ त्यो पनि बहुतै जरुरी छ।
हजुर,
अहिले हेर्नुपर्दा 110वटा देशहरूमा नेपालले कामदारको रूपमा पठाउन सक्ने अवस्थाहरू छ भने 110वटा देशहरूमा यस्ता किसिमको समस्याहरू आउन सक्ने कुराहरू पनि छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ किरण म्याम, हामी एकदम आशा गर्दछौँ तपाईँबाट, स्पेसली इन्टरनेसनल्ली अवार्डेड मान्छे, तपाईँलाई युएनले रेकग्नाइज गरेको छ, तपाईँ जस्ता मानिसबाट धेरै आशा गर्न सकिन्छ।
हजुर,
अनि हामी यतिखेर पनि निराश भएका पक्का, आक्रोशित पक्कै छौँ, तर यो आक्रोशभित्र एकदमै ठुलो आशा छ। Please don't let us down. Thank you so much,
समय लाग्छ तर हामी काम गर्छौँ यसमा।
thank you so much ma'am, thank you.
Thank you.